नमस्ते, मेरो नाम दिनेश बस्नेत, जाजरकोट जिल्ला कुशे गाउँपालिका वडा नम्बर 8 लाता समुदाय वनको फरेस्ट गार्जियन। रेडपाण्डा नेटवर्क तथा डाँफे युवा क्लबको साझेदारीमा सञ्चालित कार्यक्रमको आर्थिक सहयोगमा लाता समुदाय वनभित्र अथवा यो कुशे गाउँपालिकाभित्र रहेका समुदाय वनहरूमा अहिले जति यो विश्वकै लोप उन्मुख अवस्थामा रहेको रेडपाण्डा, हाब्रे रेडपाण्डा संरक्षणको लागि आर्थिक सहयोग गरिराख्नु भएको हाम्रो रेडपाण्डा नेटवर्क तथा डाँफे युवा क्लबका पदीय जिम्मेवार व्यक्तिहरूलाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। अनि विशेष गरेर यो मेरो भोइस रेकर्ड गरेर संसारभर पुर्याइदिनु हुने मेरो अग्रज पत्रकार झलक सरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो कुशे गाउँपालिका स्थित वडा नम्बर 8 लाता समुदाय वनभित्र अनि झन्डै 2017 सालदेखि नै यो रेडपाण्डा विश्वकै लोप उन्मुख अवस्थामा रहेको हाब्रे रेडपाण्डा नेटवर्क संरक्षण अथवा अधिकृत भूपलाल सरको साथ सपोर्टमा अहिले म यो हाम्रो लाता समुदायको फरेस्ट गार्जियन दिनेश बस्नेत। अनि यहाँ हाम्रो विशेष गरेर यो रेडपाण्डा विश्वकै लोप उन्मुख अवस्थामा रहेको हाब्रे रेडपाण्डालाई आन्तरिक नभएर बाह्य व्यक्तित्वहरूले पनि यसलाई संरक्षण गर्न लाग्नु भएको कारणले गर्दा म पनि यो कार्यक्रममा आस्थान भएको कारणले गर्दा एकदमै खुसी नै छु। अनि यो विशेष गरेर 5वटा देशहरूमा मात्र पाइरहेको छ अहिले। अनि त्यसैमा पनि हाम्रो नेपाल परेको छ, एकदमै गर्वको कुरा। नेपालमा यो लोप उन्मुख अवस्थामा रहेको हाब्रे नेपाल अनि हाम्रो जस्तै जाजरकोट जिल्ला जुर्गुम क्षेत्रको हिसाबले गर्दा जाजरकोट जिल्ला कुशे गाउँपालिकामा पाउँदा पनि धेरै म खुसी छु। र विशेष गरेर यहाँको स्थानीय सरकारलाई म के भन्न चाहन्छु भनेपछि हाम्रो स्थानीय सरकारले पनि अलिकति हामी उता समन्वय पनि नगरेको कारणले हो कि एकपटक त एक दुई पटक मैले स्थानीय सरकारसँग गएर समन्वय पनि हल्का कुरा पनि गरेँ। गरिसकेपछि अब त्यतातिर वास्ता व्यस्ता नगरेको पनि देखिरहेको छु। अनि बाहिर बाहिरका टोलीहरूले अनि साथ सपोर्ट गरेको अनि हाम्रो स्थानीय सरकारले चाहिँ नगरेको त्यो चाहिँ म व्यक्त गर्न चाहन्छु। अनि त्यसपछि लिएर हामीले यो क्यामेरा ट्र्यापहरू गरेको थियौँ। एनसिआई नेपाल प्राकृतिक नेपाल अभियान भन्ने संस्थाले क्यामेराहरू जडान गरिरहेको थियो। यो वन्यजन्तु तथा जडीबुटीहरू अथवा लोप उन्मुख अवस्थामा रहेका वन्यजन्तुहरू के के पाउँछ भनेर त्यो चाहिँ त्यसको रिसर्चको लागि क्यामेरा ट्र्याप गरेको थियो। त्यो क्यामेरा ट्र्याप हामीले जेठमा लगाएर अनि भदौमा 3-3 महिनाकोमा निकाल्ने त्यसको उ गरेर हामीले त्यो एसडी कार्डहरू पठाइसकेका छौँ। अब त्यसपछि यो मुक्सीतिर हामी चाहिँ पठाउनेछौँ। अनि त्यसपछि रेडपाण्डा नेटवर्क तथा डाँफे युवा क्लबको साझेदारीमा चाहिँ हाम्रो लाता समुदाय वनको वन क्षेत्रमा 10,000 बराबर रेडपाण्डा लगायत वन्यजन्तुहरूको संरक्षणको लागि वृक्षारोपण 10,000 बोटाहरू, दियारका बोटाहरू, त्यसपछि ओखर अनि मालिङ्गो निगाली प्रजातिहरू, मालिङ्गो, जुरकुटो, देउलो लगायत यी बिरुवाहरू चाहिँ त्यो वृक्षारोपण गरिएको छ रेडपाण्डा लगायत सम्पूर्ण जीवजन्तुहरूको लागि। अनि त्यो पनि जानकारी गर्न चाहेँ। अनि लगायत अनि रेडपाण्डाहरूको लागि र विभिन्न जनावरको लागि खानाको लागि आहाराको लागि त्यो वृक्षारोपण भइसक्यो। अनि त्यसपछि पानीहरू पिउनको लागि त्यो एकदम अल्छी लजालु स्वभावको जनावर भएको कारणले गर्दा रेडपाण्डा त्यो त्यति अब एक ठाउँबाट धेरै टाढा पानी खान नजान सक्ने भएको कारणले गर्दा त्यही ठाउँमा चाहिँ पानी पोखरीको निर्माण पनि गरिसकेको छु रेडपाण्डा नेटवर्क तथा डाँफे युवा क्लबको साझेदारीमा। अनि त्यसपछि यस्ता कार्यक्रमहरू हाम्रो बाहिरबाट मानौँ न यसको मेन अफिस भनेको अमेरिका अनि बाहिरकै सङ्घ संस्थाले चाहिँ हेरिरहेको छ। अब स्थानीय सरकार पनि अब बिस्तारै म्याचिङ गरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने स्थानीय सरकारका पदीय जिम्मेवार व्यक्तिहरूसँग म आशा राख्न चाहन्छु। अनि त्यसपछि यहाँ रेडपाण्डा मात्रै नभएर अन्य सबै भनौँ न, अब पहिलेको तुलना र अहिलेको तुलनामा धेरै फरक छ। पहिला चोरी सिकारी धेरै हुन्थ्यो, त्यो कारणले गर्दा अब त्यो रेडपाण्डा हो भनेर हामीले चिन्नै नसकेको कारणले गर्दा त्यो पहिले थुप्रै हुन्थ्यो होला, हाम्रै गाउँघरतिर आउँथ्यो, त्यो हामीले नचिनेर त्यसलाई निगाली बाघ भन्थ्यौँ पहिला। अनि त्यसलाई हाम्रै गाउँघरका पहिला बुढापाकाहरूले त्यसलाई मार्ने, त्यसलाई निगाली बाघ भनेर उ गर्थे, तर त्यो एकदम दुर्लभ प्रजाति रहेछ। त्यो कारणले अनि चोरी सिकारीको कारणले गर्दा पनि त्यो विशेष गरेर ऊ हुन पुग्यो, लोप हुन पुग्यो। अब त्यस्तै अब लोप हुन नदिनुको लागि अब विभिन्न सङ्घ संस्थाहरू लागेर त्यसलाई जगेर्ना गर्नुपर्ने देखिरहेको छ यहाँ। अनि जस्तै रेडपाण्डा लगायत कस्तुरी मृगहरू, त्यसपछि झारलहरू। अब कुशेपाटनमा हाम्रो एकदमै मैले यहीँ 10-15 वर्ष भयो कुशेपाटनमा एकचोटि त्यता जाँदाखेरि मैले झारल त्यहाँको लगभग लगभग 30 देखि 40वटा बगालसम्म देखेको अवस्था थियो।
अनि अहिले 10-15 वर्ष 10 वर्ष पछाडि त्यो पाटनमा जाँदाखेरि अस्ति भर्खरै जाँदाखेरि लगभग 2-4 वटा झारेलहरूको त्यस्तो बगाल मात्रै देख्यो। अब त्यो कारण पनि अब चोरी सिकारी मानौँ अब विभिन्न प्राकृतिक त्यस्ता प्रकोप अथवा त्यो कारणले गर्दाखेरि पनि त्यो लोप हुँदै गइरहेको छ। रेडपाण्डा त एउटा लोप हुने, त्यो लोप हुँदै आइसकेको छ। यसलाई संरक्षण गर्यो भने वृद्धि अहिले जे होस् वृद्धि भइरहेको अवस्था देखिरहेको छु मैले हाम्रो लाता सामुदायिक वनको वन क्षेत्रभित्र। अनि त्यसपछि कस्तुरी मृगहरू पनि त्यस्तै अब हाम्रो यो लाताचुली टारमा पहिला पाउँथ्यो भन्ने छ। अनि 1-2 वर्ष हराएको थियो। अस्ति म त्यो क्यामेरा ट्र्यापमा जाँदाखेरि हामी क्यामेरा ट्र्याप गर्दै जाँदाखेरिको अवस्थामा हामीले त्यहाँ एउटा माउ कस्तुरो चाहिँ त्यो लाताचुलीको एरियामा चाहिँ हामीले भेटेको अवस्था छ, त्यहाँ देखेका छौँ। फोटो खिच्न चाहिँ पाएन, त्यो क्यामेरा ट्र्यापमा चाहिँ परेको परेन त्यो थाहा भएन हामीलाई। अनि त्यो लगायत अब विभिन्न प्रकारका जडीबुटीहरू यहाँ हाम्रो अब वन जङ्गलमा चिनेपछि हाम्रो वन जङ्गलतिर सबै अमृत छ चिनेपछि, नचिनेपछि नचिन्नेलाई विष पनि छ। किनभने चाहिँ अब विभिन्न प्रकारका जडीबुटीहरू मानौँ सतुवा, त्यसपछि पाँचौले यहीँ पाउँछ, चुगे यहीँ पाउँछ, त्यसपछि लिएर त्यो के भन्छ हात बसाराहरू लगायत विभिन्न जडीबुटीहरू छन् त थुप्रै। अब ती बहुमूल्य जडीबुटीहरू छन् यहीँ। त्यसको लागि हामी प्रशोधन र हामीले त्यसको लागि पहिचान गर्न सकेका छैनौँ। अनि त्यसको लागि पनि केही सङ्घ संस्थाहरूले हेरिदिएको भए केही राम्रो हुन्थ्यो कि। अनि त्यो लगायत त्यसपछि अब हामी महिनामा लगभग लगभग 3 दिन 4 दिन 3-4 पटक चाहिँ जङ्गलतिर जानुपर्ने अवस्था हुन्छ। किनकि अब त्यहाँ अब आफूले जिम्मेवारी काम लिइसकेपछि अब संस्थाहरूले बिहोरे पनि नबिहोरे पनि अब कमै रकममा भए पनि कमै स्यालेरीमा भए पनि अब मलाई त यस्तो लाग्यो कि जङ्गलतिरै जाँदा घुम्दा एकदम जङ्गलतिर आनन्द लिँदा विभिन्न प्रकार जनावर चराचुरुङ्गीहरू देख्दा भन्ने जस्तो कन्सेप्ट हुन्छ। त्यही भएर अब कोही साथीहरू कहिले जाउँ भन्छ, कोही एक दुईजना साथीहरूलाई लगेर यसो जङ्गलतिर जाने चराचुरुङ्गीहरूको चाहिँ त्यस्तो आवाज सुन्न पाइने भयो। अब विभिन्न प्रकारका लोप उन्मुख अवस्थामा रहेका चराहरू मानौँ जस्तै काँडे भ्याकुरहरू पनि अब पाइँदैन। एकजना सरले भन्नुभएको थियो मलाई काँडे भ्याकुर तिम्रो ठाउँमा पाउँछै पाउँदैन भन्नुभएको थियो। पाउँछ भनेर त्यहाँ मैले भन्दा पनि पाएर गत साल मैले अनि त्यसको फोटो खिचाएर उता सर्न हाल्ने, ओहो त्यो यो लोप उन्मुख अवस्थामा रहेको यो काँडे भ्याकुर तपाईँ ठाउँमा पाइन्न छ। अनि मोनाल पाउँछै पाउँदैन भन्नुभएको थियो, मोनालहरू पनि पाउँछ। तर हाम्रो ठाउँमा जस सम्पूर्ण जीवजन्तु पन्छी लगायत अब लोप उन्मुख अवस्थामा रहेका जस रेडपाण्डा त्यस्ता त्यस्ता जनावरहरू हाम्रो ठाउँमा पाउँछ। तर यसलाई विशेष गरी हामीले संरक्षण गर्दै गयौँ भनेपछि भावी सन्ततिको लागि चाहिँ यो एकदम राम्रो छ। किनभने बाह्य पर्यटन नआउला अहिले, अब आन्तरिक पर्यटन त आइरहने भयो। ओहो फलानु ठाउँमा यस्तो पाउँछ अरे, फलानु पालिकामा यस्तो छ अरे, फलानु जिल्लाको फलानु पालिकामा यस्तो छ अरे भनेर अब यहीँको अब हाम्रै गाउँ समाजको हाम्रै कुशे गाउँपालिकाको चाहिँ नाम चल्ने भयो एउटा हिसाबले। अनि त्यो कारणले गर्दा पनि यसलाई संरक्षण लाग्नु, संरक्षण गर्नु एकदम सबैको चाहिँ भूमिका, सबैको चाहिँ कर्तव्य रहेको छ।
कुशे पाटनमा कतिवटा क्यामेरा जति फिट भएको छ?
हाम्रो यो कुशे पाटनमा हामीले लगाएको 15वटा हो, क्यामेरा आएको 16वटा, 16 मध्ये एउटा ड्यामेज भएको रहेछ, ड्यामेज भएको छोडेर 15वटा लगाएको।
15वटा।
15वटा लगाएको मध्ये पनि एउटा क्यामेरा हामीले त्यहाँ हेर्दाखेरि त्यो क्यामेरा
अनि तपाईँको त्यस क्यामेराभित्र कतै रेडपाण्डा त्यो कैद भएको देखिन्छ?
रेडपाण्डा कैद भएको देखिन्छ। अनि भन्नाले पनि हामीले यहाँ हेर्न मिल्दैन खासै गरेर। अनि त्यसपछि त्यो मैले 4वटा हाम्रै लाता सामुदायिक वनभित्र 4वटा मैले सम्भावित, मैले अब वहाँ गएरै प्रत्यक्ष 2-3 पटक त्यो ठाउँमा गएरै मोबाइलमा फोटो खिचेरै ल्याएको। अनि त्यो सम्भावित क्षेत्रमा राख्दाखेरि अनि त्यसका साइनहरू मानौँ दिशाहरू, अनि त्यसपछि त्यसले चरेको त्यो ठाउँमा राख्दाखेरि अनि त्यो मलाई ढुक्क साथ लाग्छ कि त्यहाँ रेडपाण्डा कैद भएको, यो हाम्रो क्यामेरा लगाएको क्यामेरा ट्र्यापमा कैद रेडपाण्डा ढुक्क साथ कैद भएको छ भन्ने सुनेको छु। र अनि उता ऊ पठाउँदाखेरि पनि उहाँ सरहरू चेक गर्दाखेरि 2वटा क्यामेरामा रेडपाण्डा कैद भएको छ भन्ने सुनेको छु। अब सरहरूको अब हामीले यहाँ मिल्न मिलेन, अब सरहरूले भन्दाखेरि त्यही भनिराख्नु भएको छ, अरू बाँकी चाहिँ हेर्नु भएको छैन होला। अनि रेडपाण्डा बँदेलहरू अनि त्यसपछि कस्तुरोहरू पनि लागिरहेछ भन्ने सुनिरहेको छु। अनि विशेष गरेर हामीले यो अनि रेडपाण्डा लगायत अनि यो चिनपान्जी वन मान्छे, अनि यो पनि हेर्नु न कति अमूल्य छ। यो पनि हाम्रै गाउँ समाजमा यहाँभन्दा लगभग 10 वर्ष अगाडि मैले सुनेअनुसार हाम्रै गाउँको एकजना अग्रज दाई हुनुहुन्थ्यो, उहाँ दाइले चाहिँ देखेको त्यो चिनपान्जी। अनि देखेको अहिले त्यो चिनपान्जी हाम्रो यो समाजमा अहिले कता हराएर गएको छ, या त त्यो त्यसको डेथ भयो या त चाहिँ त्यो कहीँ लुकेको छ है, त्यो ठ्याक्कै भन्न अब हामीले हुल्न सायद पाउँछ भन्ने थियो। अनि 10-15 वर्ष अगाडि त हाम्रो यही लाता सामुदायिक वनभित्रै नै हाम्रो प्रत्यक्ष अब एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देख्नु भएछ। उहाँले देखिसकेपछि अब त्यतिखेर अब यसको भ्यालु नै त, यो वन मान्छेको भ्यालु नै त, त्यतिखेर वन मान्छे हो भन्ने भयो, डराउने भयो, मान्छे भाग्ने भयो।
अब त्यसलाई सक्दो प्रयास कहीँ मार्ने पक्षमा गयो त्यतिर अब जनचेतनाको कमीले गर्दा। अब अहिले भनेपछि अब एकदम जनचेतनाको वृद्धिको कारणले गर्दा त्यो अब त्यो वन मान्छे अहिले भेटिएको भए कहीँ क्यामेरामा कैद भइदिएको भए ओहो यो ठाउँमा हाम्रो ठाउँमा वन मान्छे छ भनेर हामीले प्रचार प्रचार गऱ्यौँ भनेपछि त आन्तरिक होइन बाह्य पर्यटकहरूको एकदमै घुइँचो लाग्थ्यो। अब त्यो पनि छ कि कहिले यस्तै यस्तै हामीले यो विश्वको दुर्लभ अथवा लोप उन्मुख अवस्थामा रहेका वन्यजन्तुहरू लगायत पशु पन्छीहरूको हामीले यो जगेर्ना गर्दै गऱ्यौँ भनेपछि, क्यामेरा ट्र्याप गर्दै गऱ्यौँ भनेपछि त्यहाँमा कहिले कैद हुन पनि सक्ने अवस्था, त्यो वन मान्छेहरू कैद भइदियो भनेपछि ओहो फलानु ठाउँमा यो चिम्पान्जी भेटिएको छ भन्ने प्रचार प्रचार हुँदै आयो भनेपछि बाह्य पर्यटकहरूको पनि यहाँ भिडभाड हुने घुइँचो हुने भयो। अनि यहाँको अब कुशेवासीहरूले केही अब सेवा सुविधा मानाउने, कसैले होटल व्यवसाय गर्ने भयो। अनि त्यो कारणले गर्दा यो विशेष गरेर यो लोप उन्मुख अवस्थामा रहेका सम्पूर्ण जीवजन्तुहरूलाई संरक्षणमा लाग्न सम्पूर्ण संस्थाहरूलाई म संस्थाहरूलाई के भन्न चाहन्छु भनेपछि आफ्नो ठाउँबाट सहयोग गरिदिनु पर्यो। अब यस्तो यस्तो पाउँछ यो ठाउँमा भनेर सहयोग गरिदिनु पर्यो। अनि हामीले जङ्गलमा जाँदाखेरि कति अब भरजर पर्छ, कतिखेर अब ट्र्याक सुट चाहिन्छन्, अब जस्तै मानौँ नि ऱ्याङकोटको अब आवश्यकता पर्छ, त्यस्तो अब सङ्घ संस्थाहरूले अथवा पालिकाहरूसँग समन्वय गरेर यस्तो यस्तो छ अरे त्यहाँ यस्तो यस्तो गर्नु पर्यो भनेर केही कुराहरू राखिदिएको भए पनि एकदम साथ सपोर्ट पाइन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई। विश्वकै लोपोन्मुख अवस्थामा रहेको हाब्रे रेडपाण्डा मानौँ एउटा, अहिले रेडपाण्डाकै बारेमा कुरा गरौँ, अन्य कुरा नगरौँ अब। अनि त्यो तीमध्येहरूमध्ये 5वटा देशमा पाइने, 5वटा देशमध्ये पनि हाम्रो चाहिँ विशेष गरेर जाजरकोट जिल्ला, जाजरकोट जिल्लाको अनि कुशे गाउपालिका, कुशे गाउपालिका उता अर्छनी साइडमा पनि पाउँछ। अनि त्यसपछि यो हाम्रो लाता सामुदायिक वनमा पनि पाउँछ। अनि त्यसपछि मैले उता अर्छनीको ढोटा नौला सामुदायिक वन पनि हेरिरहेको थिएँ यहाँभन्दा पहिलो वर्ष। अनि त्यसपछि यता हाम्रो लाता सामुदायिक वन पनि हेरिरहेको थिएँ। अनि त्यो पाउने कारण त्यो पाइसकेपछि स्थानीय सरकारले पनि ओहो हाम्रो गाउँमा, हाम्रो गाउँठाउँमा यत्रो यो लोपोन्मुख अवस्थामा रहेको हाब्रे रेडपाण्डा पाउँछ, अब बाहिरी टोलीले अथवा बाहिर अर्को ठाउँको संस्थाले, अर्को जिल्लाको संस्थाले अथवा अर्को ठाउँको कर्मचारीले अथवा बाहिरको संस्थाले यहाँ हेरिरहेको छ, संरक्षण गरिरहेको छ, टोलीहरूलाई अलिअलि भत्ता सत्ता दिएर त्यहाँ चाहिँ संरक्षण गर्नुपर्छ भन्ने लागि परिरहेको छ। तर हामीले पनि, हामी यही ठाउँको बासिन्दा हो अनि यहीँको रहनसहन हो, यहीँको हामीलाई नै फाइदा हुने हो, हामीले पनि यसको बारेमा केही विश्लेषण गर्नुपर्छ, यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने भावनाले अनि स्थानीय सरकारले पनि केही सहयोग, मानौँ न हाम्रो अब वृक्षारोपण कार्यक्रम भइरहेको छ, अब वृक्षारोपणमा त्यहाँ अब 2 वर्ष बराबर त्यो वृक्षारोपणभित्रको अब त्यो झाडीहरू सफाइ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो बोटाहरू मऱ्यो भएपछि त्यहाँ पानी अब चैत वैशाखमा त अब त्यो पानीको सिँचाइ गर्नुपर्ने आवश्यक हुन्छ। अनि त्यसको लागि अनि घेडाबारहरू छ, अब त्यो घेडाबार नहाल्ने हो भने अब जुम्ला जाने त्यही बाटो नजिकै छ त्यो वृक्षारोपण भएको। अनि भेडा बाख्रा त्यहाँभित्र आइसकेपछि अब संस्थाको लगन त्यसै डुब्ने भयो। त्यो कारणले गर्दा घेडाबार अहिले हामीले खम्बा लगाएको थियौँ, बल्लीहरू काठकै, यहीँको काठको खम्बाहरू लगाएको थियौँ, 2-3 वर्ष भइसक्यो, त्यो सपोर्ट पनि गइसकेको छ। त्यो कारणले गर्दा त्यो धेरै सहयोग नगरे पनि त्यो घेडाबारसम्मको लागि त्यो सहयोग गर्न गरिदिएको भए स्थानीय सरकारले केही अलिकति हामीलाई सहज हुन्थ्यो कि अब अन्य संस्थाहरू लागि परेका संस्थाहरूले पनि ओहो त्यहाँ पालिकाले अथवा स्थानीय सरकारले त्यति सपोर्ट गरेको छ, अहिले हामीलाई त्यहाँ काम गर्नु सजिलो छ भन्ने ऊ अगाडि काम गरिरहेको संस्थाहरूले पनि सहयोग सजिलो हुन्थ्यो कि अनि भन्न चाहन्छु म।